के अर्थ भयो यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यसकारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। मन्त्रीका रूपमा, सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यसबारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन। डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली, तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेलिभरिज त छ, त्यहाँ कसले डिप्लोय गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। बाँकी समन्वय गर्ने कुराहरू, अथोरिटी दिने कुराहरूमा हामी स्पष्ट छौँ। यो कमान्ड सेन्टरले असाध्यै राम्रोसँग काम गर्नेछ। अलिकति हेलिकप्टर मोबिलाइजेसनमा नेपाल आर्मी र निजी क्षेत्रले चलाएको बिचमा काहीँ कतै हाम्रो निर्देशनभन्दा पनि त्यसलाई अलिकति बेग्लै केही ब्रिजिङ भइदियोस् भन्ने सदाशयता नेपाली सेनाबाट आएको छ। त्यसका लागि मन्त्रालयले कोअर्डिनेट गर्छ। तर अथोरिटीका अभावमा, निर्णय गर्ने क्षमताका आधारमा या हाम्रा विभिन्न निर्देशिका, नियमावली, कार्यविधिमा भएका प्रावधानका आधारमा भएका चिजहरूको सदुपयोग गर्न नसकिने कहीँ पनि बाधा अडचन कहीँ देखिएको छन् भने फेरि पनि मैले रिपिट गरेर यहाँहरूलाई अनुरोध गरेँ, कृपया आफ्नो मन्त्रालयबाट हेर्नुहोला र त्यसलाई अगाडि बढाउनको निमित्त हामी आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्छौँ। म यति नै यहाँहरूलाई भने, अब हामीले सबै अहिले त भनेका, बैठक गरेका, लेखेका, डकुमेन्ट तयार गरेका चिजहरू भयौँ। सरसर्ती हेर्दा तपाईँहरूले दिनुभएको प्रतिक्रिया सुन्दा पनि ए राम्रै तयारी गरेको रहेछ सरकारले भन्ने जस्तो गर्नुभयो। दङ्ग त म अलिअलि परेँ, तर अब यो चाहिँ म दङ्ग पर्ने कुरा चाहिँ यहाँसम्म सकियो, मन्त्री दङ्ग पर्ने कुरा सकियो, अब जनता दङ्ग पर्ने काम हो। जनतालाई दङ्ग पार्ने, ओहो गजब गर्यो सरकारले यसपटक त है, अहिले चाहिँ राम्रोसँग गर्यो भन्ने कुरा अब चाहिँ हामीले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसको अर्थ रहन्छ तपाईँ हामीले बहुत धेरै समय दिएर, हामीले एकदमै धेरै मगज खर्च गरेर, हामीले रिसोर्सेस खर्च गरेर गरेका यी सबै कामहरूलाई कार्यरूप दिने अब फिल्डमा हो। त्यस कारणले म सबैलाई यो कार्यका लागि, यो तयारीका लागि गर्नुभएको मेहनतका लागि सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई पनि विशेष धन्यवाद। प्राधिकरणको तदारुकतामा सबै निकायहरूसँगको छलफलबाट कम्तीमा पनि हामी यो अवस्थासम्म आइपुगेका छौँ र यसलाई कार्यरूप दिनको निमित्त हामी सबैका लागि यो एउटा प्रतिबद्धताको, साझा प्रतिबद्धताको खाँचो भएको छ। यसलाई सम्पन्न गर्नको लागि अब हामी कम्मर कसेर लाग्नेछौँ र फेरि पनि मन्त्रालयको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट र सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण बाँकी रहेका कामहरूलाई यो महिनाको अन्त्यसम्म सम्पन्न गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि सहभागिताको लागि धन्यवाद दिन्छु र आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउन चाहन्छु।
सिडिओलाई समन्वय त गृहले गर्दा राम्रो होला नि।
हामी गर्छौँ।
सिडिओलाई प्राधिकरण भन्दा पनि
होइन होइन, हामीले त्यो कमान्ड सेन्टर त्यो भएको।
तर यो लिएर सुन्दा हेर्दा के लाग्छ भने हामीले नजानेको कुराहरूमा अथवा हामीलाई अप्ठ्यारो परेको कुराहरू त्यति धेरै केही पनि देखिँदैनन्।
तपाईँहरूले गर्नु ठिक होला।
हामीसँग नभएको रिसोर्सेसका हिसाबले पनि सबै भएकै देखिन्छ। रिसोर्सेस मोबिलाइज गर्ने प्लानमा पनि कुनै कमी पनि देखिँदैन। कम्प्रिहेन्सिभ प्लान पनि छ, अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन प्लान पनि छ। खालि इम्प्लिमेन्टेसनको कुरामा आयो। तर म इम्प्लिमेन्टेसनको कुरामै आउँदाखेरि पनि के भन्न चाहन्छु भने यो इम्प्लिमेन्ट गर्ने मान्छेहरू पनि त यहीँ नै छौँ नि हामी, अरू कसैले अर्को कुनै बडी अर्को कुनै निकायले इम्प्लिमेन्ट गर्ने त होइन यसमा। त्यस कारणले अब हाम्रो च्यालेन्ज भनेको हामीले आफैलाई च्यालेन्ज गरिरहेका छौँ। यहाँ जति पनि साथीहरूले कहिलेकाहीँ कार्यविधिमा देखिएका कहीँ जटिलताहरू, त्यसले कानुनी जटिलता ल्याउलान् कि भनेर त्यहाँ भएका ती सल्लाह सुझाव र कतिपय क्षेत्राधिकारभन्दा बाहिर जालान् कि तिनलाई हेरौँ है, तिनको अवस्था के हो भन्ने कुराहरूभन्दा बाहेक यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा भएको हुनाले कार्यान्वयन गर्ने कुरामा हाम्रो प्रतिबद्धता यसको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले पटक पटक गरिएको यो बैठकमा यिनै निर्णयहरू गर्नका लागि गरिएको हो। मनसुन पूर्व तयारीका लागि गरिएका यी सम्पूर्ण प्रयासहरूले अब कार्यान्वयन तहमा मद्दत गर्न सकेनन् भने त यहाँ कसले फेल हुने हो? हामी फेल हुनु पनि तयार हुनु पर्यो। हामी फेल हुन तयार भयौँ भने अर्कै कुरा हो, नत्र सकिने कुराहरूमा हामीले आफैले प्रतिबद्धता गरेका, आफै सहभागी भएका, आफैले सल्लाह दिएका, आफैले सुझाव दिएका र आफ्नै मातहतबाट भएका प्रयासहरूलाई सार्थक रूप दिनको निमित्त हामीले अब काम गर्न तयार हुनैपर्छ।
अहिले यतिखेर चाहिँ जति पनि बैठकहरू भए ती बैठकहरूमा मैले टाइम लाइन नै दिएको थिएँ, यहाँहरूलाई थाहा छँदैछ। टाइम लाइनभित्र यति दिनभित्र यो काम सकौँ, यति दिनभित्र यो काम सकौँ। यसको अर्थ नै के हो भने यसलाई प्रभावकारी बनाउने अर्थमा हो। यसभित्र जस्तो हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77वटा जिल्लाको 77वटा फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77वटै जिल्लाको 77वटाको प्लान, स्टक, हाम्रो क्यापासिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको telephone number, alternate telephone number डिटेलमा माइक्रो डिटेल्स गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पर्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753वटा चाहिँ एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ। बाँकी रहेका सम्पन्न गर्ने काममा गर्ने काम के गरौँ भने यो हप्ताभित्र, यो हप्ता आज हामी सोमबारमा छौँ, शुक्रबारसम्म जिल्ला विपदका सम्पूर्ण बैठकहरू सम्पन्न गरेर त्यो बैठकहरूमा बोलाउँदाखेरि बैठक छ भनेर होइन, बैठकमा उहाँहरू आउँदा के के लिएर आउने, इन्भेन्टरी लिस्ट लिएर आउने हो कि म्यान पावर लिस्ट लिएर आउने हो कि उहाँहरूले ल्याउने र उहाँहरूलाई आवश्यक पर्ने चिजहरूको लिस्ट सहितको बैठक यो हप्ताभित्र सम्पन्न गर्नको निमित्त हामीले यहाँबाट समन्वय गरौँ। यो चाहिँ यसको कुन निकायले गर्नुपर्ने हुन्छ, यो प्राधिकरणले गर्दा हुन्छ, प्राधिकरणले गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने प्राधिकरण नै एउटा कन्ट्याक्ट चाहिँ अर्गनाइजेसन भएको हुनाले, इन्स्टिट्युसन भएको हुनाले प्राधिकरणले गर्न सक्छ। त्यस कारणले अब बाँकी रहेको भनेको जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन, कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ। अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ। उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पर्यो। बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो। त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्। त्यस कारणले गर्दा यसको तयारीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। र अहिले लगभग गृह मन्त्रालय बाहेक 10वटा मन्त्रालय त प्रत्यक्ष जोडिएका मन्त्रालयहरू भएन। 10वटा मन्त्रालय, 77वटा जिल्ला र 753वटाको प्लान यदि छैन भने कमान्ड सेन्टरले काम गर्न सक्दैन।
प्रदेश सरकार पनि।
हजुर, प्रदेश सरकार त भइहाल्यो बाई डिफल्ट, प्रदेश सरकारहरूको त स्वतः नै हुने भयो, स्थानीय निकाय प्रदेश सरकार त स्वतः नै हुने भइहाल्यो। त्यसको प्रदेश सरकारले पनि ल, प्रदेश सरकारलाई अब हामीले के गर्यौँ भने 10 7 77 753 यो नम्बर याद गरौँ। 10वटा मन्त्रालय, 11 भनौँ न, 11 होइन हाम्रो गृहसहित 11। अब यो नम्बरलाई हामीले ध्यान दियौँ, 11 7 77 753, यी सबैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
25वटै मन्त्रालय सरी, 25वटै मन्त्रालय।
विशेष त्यो त भइ नै हाल्यो, प्रत्यक्ष जोडिएका, त्यो त अरू पनि निकाय छन्, त्यहाँ त अरू नम्बर पनि आउलान्। एटलिस्ट यति सकियौँ भने होइन, कहिलेकाहीँ के भनिन्छ भने knowing everything is not knowing anything भने जस्तो हुन्छ। सबै चिज छ तर केही पनि नहुने क्या, we know everything होइन भनेर चाहिँ के पनि नहुने, नथिङ भन्ने अवस्थामा चाहिँ नजाओस्, यति मात्रै मैले आशा गरेर। अर्को कुरा चाहिँ यो सङ्घ संस्थाहरूसँगको अब एउटा यो अब आउने बैठकमा हामीले एउटा जिल्ला विपद व्यवस्थापनको बैठक त हामीले यो भन्यौँ। अब हामीले गर्नुपर्ने निजी क्षेत्रसँगको बैठक छुटेको जस्तो लाग्यो। मैले अघिल्लो पटक निजी क्षेत्रसँगको बैठकको कुरा भनेको थिएँ। अहिले निजी क्षेत्रका साथीहरूले हामीलाई अझ बढी हामीलाई सदुपयोग गर्नुहोस् जुन भन्नुभयो, म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामी मद्दत गर्न चाहन्छौँ, हाम्रो ठाउँ दिनुहोस् न, हामी पनि एउटा मेजर स्टेक होल्डर हौँ, हामी पनि बिग कन्ट्रिब्युटर बन्न चाहन्छौँ भन्ने जुन तदारुकता देखाउनु भयो, म त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। दुवै संस्थाका प्रतिनिधिज्यू मार्फत र अन्य संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सदुपयोग गरेर हामी अगाडि बढ्ने नै छौँ र उहाँसँगको चाहिँ छलफलमा पनि उहाँहरूको स्ट्रेन्थको पनि लिस्ट हामीसँग राखौँ। अघि मैले भने जस्तै जिल्लाको, प्रदेशको, मन्त्रालयको, स्थानीय तहको जस्तै उहाँहरूले बाट हुन सक्ने कुन संस्थाबाट के के एफएनसिसिआईले के के दिन सक्छ, चेम्बरले के के दिन सक्छ, कुन कुन फेजमा आएर आउन सक्छ। जस्तो दिपकजीले भन्नुभयो तत्काल हामीलाई विदेशबाट हामीसँग नभएको चिज विदेशबाट ल्याउनु पर्ने कुनै कतिपय चिजहरू छन् भने त्यहाँ हाम्रो रोल हुन्छ भने जस्ता त्यस्ता रोलहरूलाई पनि हाम्रो एकीकृत प्लानभित्र हामीले समावेश गर्न सकौँ। र खुल्ला र विद्यालयहरूको कुरा एकदम महत्त्वपूर्ण सल्लाह आएको छ है। खुल्ला ठाउँ, विद्यालयहरूको ठाउँ, कहाँ कहाँ अप्ठ्यारो पर्दा जाने ठाउँहरू।
2081 सालको मनसुनजन्य विपदको प्रतिकारलाई अझ प्रभावकारी बनाउन थप देहाय बमोजिमका कार्य गर्ने निर्णय गरियो। क मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा नै रही नियमित रूपमा कमान्ड सेन्टरमा रहेर कार्य गर्नका लागि गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा अघि मैले प्रेजेन्टेसनमा देखाएँ, देहाय बमोजिमको निकायका पदाधिकारीहरू रहने गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड सेन्टरको स्थापना गर्ने।
हस्, यो प्रस्तावलाई अनुमोदन गर्नका लागि पनि अनुरोध गरेँ।
र अर्को मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड सेन्टरका कार्यहरू छ। कार्यहरू मैले अघि नै पढेर सुनाइ पनि सकेको छु। यो चाहिँ कार्यहरू पनि यहाँ।
हस्, यी कार्यहरूलाई पनि स्वीकृत गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई एकदमै महत्त्वपूर्ण सुझावको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु र प्राधिकरण यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छ। र आजको बैठक 23औँ बैठकको समापन र आवश्यक निर्देशनको लागि म माननीय उप प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई विशेष।